विश्वविद्यालयले विभिन्न सेटिङका नाममा, विभिन्न प्राइभेटीकरण गर्ने नाममा भर्ना बन्द गराएर अघि मैले साथीहरूले दिएको डाटा अनुसार सरदर देशैभरिबाट 5000 विद्यार्थीले भर्ना गरी पाऊँ भनेर देशैभरिको सोभियो सभापति लगायत क्याम्पसहरूमा गरेको डाटाले के बुझ्न सकिन्छ भन्दाखेरि शङ्करदेव क्याम्पसमा बिबिएस पढ्ने विद्यार्थीले 14,000 तिरेर बिबिएस पढ्न पाउँछ भने त्यही विद्यार्थी शङ्करदेव क्याम्पस जस्तो तमाम सरकारी क्याम्पसमा पढ्न नपाएर बाहिर जाँदै गर्दाखेरि पचासौँ हजार, 60,000, 1 लाख समेत लिएर टियुका पदाधिकारीहरूको विभिन्न प्राइभेट कलेजमा सेयर रहेको कुरा पनि म यहीँ पत्रकार सम्मेलनबाट खुलाउन चाहन्छु। आज विश्वविद्यालयले किन भर्ना खुलाउन चाहँदैन भन्दाखेरि त्यही 14,000मा भर्ना हुने विद्यार्थी आफ्नो प्राइभेट कलेजमा लगेर पचासौँ हजारमा भर्ना गर्दाखेरि सरदर 25 करोड एउटा वार्षिक सेसनमा कमाइ खाने भाँडो गरिरहेको कारणले विश्वविद्यालय।